सबैलाई मेरो नमस्कार, welcome to my channel your master in Nepali. अनि फेरि आजको डेट 27 गते र भोलि तिमीहरूको सेकेन्ड नोमिनेसनको न्युज चाहिँ आउँछ है भोलि 28 गते। त्यसैले सबैजना रेडी भइराख्ने, भोलि एउटा भिडियो पनि आउँछ। अनि फेरि यो भिडियोमा हामीहरू तिनवटा क्वेसनको उत्तर दिनेछौँ। पहिलो क्वेसन त भइसक्यो, सेकेन्ड नोमिनेसन कहिले हो न्युज आउने, भोलि आउँछ। अनि फेरि सेकेन्ड क्वेसन, फर्स्ट नोमिनेसनमा नाम निस्किएको मान्छेले या फिर बालेन स्कलरसिप या मेट्रो के भन्छ काठमाडौँ मेट्रो स्कलरसिपमा नाम निस्केको विद्यार्थीले कति फी चाहिँ तिर्नुपर्छ? त्यसले इक्जाम फी बाहेक अरू कुनै फी पनि तिर्नु पर्दैन है त, इक्जाम फी मात्र तिर्ने हो। तिमीहरूलाई अगाडिको भिडियोमा पनि भनिसकेको छु, तिमीहरूले अगाडिको भिडियो यसमा हेर्न सक्छौ। यहाँनिर म थम्बनेल यहाँ टाइटल यहाँ तिमीहरूलाई डिस्क्रिप्सनमा लगाइदिएला, त्यो भिडियो हेर्न नबिर्सिने है त। मेरो लेटेस्ट भिडियो यसपछिको यो भिडियो पछि भन्दा एक दिन अगाडि हालेको थिएँ मैले, 2 दिन अगाडि जति, त्यो भिडियो हेर्न नबिर्सिने है त। अनि फेरि थर्ड क्वेसन त धेरैभन्दा पनि धेरै सोधेको थियो मलाई, मेल थ्रु र कमेन्टमा पनि धेरै सोधेको थियो। थर्ड क्वेसनको आन्सर चाहिँ म दिनेछु त्यसै कुरामा। पहिला सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, first subscribe my channel, then only I am going to give the answer. So let's go. Third question छ, जस्तै तिमीहरूको त फर्स्ट नोमिनेसनमा नाम निस्केको होला है, कसै कसैको, कसैको भन्दा पनि धेरैको, किनकि 3000 कतिजनाको त नाम निस्केको छ हो। अब तिनीहरूले के सोध्दैछन् भने चाहिँ मलाई, जस्तै तिनीहरूले चाहेको कलेजमा चाहिँ नाम निस्केन, अब के गर्ने होला तिनीहरूले त्यसको? अनि फेरि तिनीहरू कुनै कुनै सोध्दै थियो कि नाम त निस्किएन चाहेको कलेजमा, अनि कलेज चेन्ज गर्न पाइन्छ र भनेर सोध्दै थियो। त्यसको आन्सर चाहिँ पाइँदैन, सही सही कुरा साफ साफ कुरा पाइँदैन। अनि फेरि त्यो के भन्छ, अनि फेरि एडमिसन लग्ने कि लग्ने होइन भनेर सोध्दै थिएँ। अनि फेरि एडमिसनको कुरा भन्नुपर्दा तपाईँहरूसँग पैसाको कमी छैन र अब पैसा त्यो कति 3-4 लाख जति लाखसम्म तपाईँको कलेजमा छ, जो चाहेको कलेजमा त्यसमा लाग्छ भनेपछि तिमीहरू तिर्न सक्छौ भनेपछि मजाले एडमिसन गर्नु, पैसा दिएर पनि, किनकि त्यो पनि ठिकै हो। तर मेरो भन्ने मान्छौ भने पढ्ने आफैले हो, त्यसैले तिमीहरूले जुन कलेजमा नाम निस्केको छ त्यो कलेजमा पढ्दा राम्रो होला, किनकि आमा बाबाको पैसा पनि बच्छ अनि पढ्ने पनि आफैले हो। मैले धेरै विद्यार्थीहरू देखेको छु जसले चाहिँ आफ्नो राम्रो राम्रो कलेजमा पढेर पनि अनलाइन कोर्सहरू किनेर पढ्ने गर्छन् घरमा। त्यसैले लास्टमा पढ्ने भनेको तिमीहरूले हो। त्यसैले जुन कलेजमा नाम निस्केको छ त्यो कलेजमा एडमिसन गर्दा हाम्रो। अनि अझ धेरै मान्छेले मलाई, विद्यार्थीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो कि जस्तै फर्स्ट नोमिनेसनमा चाहेको कलेजमा नाम ननिस्कियो भने अनि फेरि त्यो सेकेन्ड नोमिनेसनमा चाहिँ त्यो कलेज चेन्ज गर्न पाइन्छ कि पाइँदैन? तिमीहरूलाई एउटा कुरा भनिदिन्छु, तिमीहरूको फर्स्ट नोमिनेसनमा नाम निस्केको छ भनेपछि तिमीहरूले एडमिसन गरे पनि एडमिसन नगरे पनि तिमीहरूको नाम सेकेन्ड नोमिनेसनमा आउँदै आउँदैन, तिमीहरू त्यहाँबाट हटिसकेको हुन्छ है। एडमिसन गरेपछि तिमीहरूले सेकेन्ड नोमिनेसनमा आउन पाउँछौ सोचेको होला, तर पाउँदैनौ। र एडमिसन नगरेर गरेर पनि नै नगरेर पनि एडमिसन नगऱ्यो भने झनै तिमीहरूलाई त त्यो फर्स्ट नोमिनेसनमा पाएको कलेज पनि पाउँदैनौ, सेकेन्ड नोमिनेसनमा तिमीहरूको नाम पनि आउँदैन, त्यो फर्स्ट नोमिनेसनमा तिमीहरू हटिहाल्छौ। अब जसको फर्स्ट नोमिनेसनमा नाम आएको छैन तिनीहरूलाई सेकेन्ड नोमिनेसनमा तिमीहरूको नाम आउन सक्छ। अनि फाइनल नोमिनेसन आउने हो कि आउने होइन त्यसको कुरा भन्नुपर्दा अब सिट चाहिँ बच्छ कि बच्दैन भन्ने कुरामा चाहिँ हुन्छ है त्यो कुरा। त्यसैले फाइनल नोमिनेसन आउँछ कि आउँदैन, पहिला अब सेकेन्ड नोमिनेसनको सिट कति बच्यो, यहाँ कति मान्छेको भर्ना लियो त्यो हेर्नुपर्छ। त्यसैले 28 गते न्युज आउँछ, त्यसैले अब वेट गर्नु होला। अनि त्यसपछि भोलि चाहिँ म एउटा अर्को भिडियो हाल्ने छु जसको टपिक चाहिँ फिजिक्स और बायो, क्लास 11को फिजिक्स लग्ने कि बायो लग्ने, मेरो अनेस्ट आन्सर है त, सरी अनेस्ट आन्सर, अनेस्ट हुन्न कहिले पनि, अनेस्ट हुन्छ। अनि बायो मात्र किन, फिजिक्स किन नै, अनि मेरो कसै कसैलाई फिजिक्स मात्र बायो नलग्ने, अनि त्यसको बारेमा म भन्ने छु बायो लग्ने कि फिजिक्स लग्ने भनेर। धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, यो चाहिँ तिमीहरूले सोच्नै पर्छ यसको बारेमा। यसको बारेमा नसोचे तिमीहरूले सरासर राम्रो मार्क्स छ बायो लाग्ने, राम्रो जिपिए आयो बायो लाग्ने, अनि आफ्नो प्यारेन्ट्सले भन्यो बायो लाग्ने, वाह त्यस्तो हुँदै हुन्न। त्यसैले सोचेर लाग्ने, मलाई फ्युचरमा तिमीलाई के गर्ने मन छ कस्तो छ त्यो सब सोचेर लगाउनुपर्छ। त्यो चाहिँ म भोलिको भिडियोमा भन्ने छु।
अनि फेरि अब फिजिक्स भनेको तिमीहरूलाई लाग्ला कि फिजिक्स त कम्पलसरी हुन्छ भनेर। फिजिक्सभित्र कम्प्युटर भन्ने कुरा चाहिँ अप्सनल हो। त्यो कम्प्युटर तिमीहरूले लग्यो भने तिमीहरू फिजिक्स ग्रुपमा पढ्छौ। अनि फेरि त्यो कम्प्युटरको सट्टा तिमीहरूले बायो लग्यो भने तिमीहरू बायो ग्रुपमा पढ्छौ है। त्यो कुरा तिमीहरूले ध्यानमा राख्ने। अनि फेरि यदि बाई चान्स पनि फाइनल नोमिनेसन आयो भने सायद 1-2 गते आउला सायद है, फाइनल नोमिनेसनको लिस्ट, यहाँ लिस्टभन्दा रिएप्लाई गर्ने 1-2 गते आउन सक्छ है त। धन्यवाद। यसैका साथ हामीहरूको भिडियो सकिएको छ। सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र भोलिको वेट गर्नु होला। भोलि चाहिँ हाम्रो यस बारेमा हाम्रो टपिक छ। हस्ते धन्यवाद। यहाँको दिन शुभ रहोस्। Thank you for watching my video.